धेरै मानिसहरू आजभोलि निदाउँदैनन् र निन्द्रा पाउन गाह्रो छ। किनभनेदेखि जब हामी शरीरलाई आरोग्यतर्फ र मनलाई आनन्दतर्फ लैजाने गतिविधिमा संलग्न हुँदैनौँ तबसम्म चाहिँ हामी झस्किरहने, बिउजिरहने, पातलो निन्द्रा लाग्ने, निन्द्रा लाग्न गाह्रो हुने अनेक हुन्छ। यसको लागि पहिलो कुरो चाहिँ छ हाम्रो जल, पृथ्वी, वायु, अग्नि, आकाशसँग शरीर एक्सपोज भएको हुनुपर्छ। हाम्रो शरीरले माटो छोएको हुनुपर्छ र त्यसले गर्दा माटोबाट आउने ऊर्जा हामीले गुमाइरहेका छौँ यो पुस्ताले, धेरैजसो कारखाना अथवा हाम्रो औद्योगिकरण भएको कारणले गर्दाखेरि भने। त्यस्तै गरेर आकाश तत्त्वसँग हामीले चाहिँ घाममा मजासितले घाम तापेर बस्ने होइन, घाम ताप्ने भन्ने नै गइसक्यो। र कतिपय व्यक्तिहरूले तपाईँ घाम नदेखेकै महिनौ हुन्छ हेर्नुहोस्। त्यस कारणले घामबाट पाउने भाइटामिन्सहरूबाट पनि वञ्चित भइरहेको छ भने घामसँग पनि साक्षात्कार गर्नु पर्यो। बिहान उठेर घाममा बस्ने अथवा तपाईँको तापमान घाममा बस्ने एउटा चाहिँ हाम्रो सूर्य स्नान छ भने, त्यस्तै गरेर हाम्रो बढीभन्दा बढी पानी पिउने र हाम्रो पिउने चाहिँ के छ भन्दा मदिरा पिउने, कफी पिउने, चिया पिउने यो भइरहेछ, तर शुद्ध जल पिउने कम भइरहेछ। मान्छेले कोक पिउने, जुस भनेर त्यो एउटा सोडाहरू होइन, प्राकृतिक रूपमा बनाइएको रङ हालिएको जुस खाइरहेका छन् र त्यसले पनि हामीलाई रेस्टलेस बनाउँछ र सुत्न दिँदैन। कारखानाबाट आएका भोजनहरू, जङ्क फुडहरू जति पनि छन् बजारमा पाइने प्रोसेस फुड अथवा प्याकेट बन्द अथवा बोतल बन्द, यी सबै खानाहरूले हाम्रो मनस्थितिलाई अप्रत्यक्ष रूपमा असर पार्छ। किनभनेदेखि प्रत्यक्ष र अप्रत्यक्ष दुवै प्रकारले नै पार्छ। हाम्रो शरीरलाई चाहिने भनेको शुद्ध शान्त हुनलाई षड्रस चाहिन्छ, तर हाम्रो जिन्दगीको लक्ष्य भनेको पेट भर्नु मात्रै होइन, खाने भन्नासाथ पेट भर्ने मात्रै खाने होइन। खानालाई त हाम्रो के चाहियो? सबै खालको रस चाहियो। आँखालाई चाहिने के हो, कानलाई चाहिने के हो, हाम्रो कपाललाई चाहिने के हो, हर्मोनहरू बढाउनलाई कुन चाहिन्छ भन्दा षड्रस। आयुर्वेदमा भोजन खाँदाखेरि जहिले पनि काँचो कुराबाट सुरु गर्ने, स्यालेड, हाम्रो थालमा स्यालेड हुनु पर्यो र फलफुल हुनु पर्यो र त्यस्तै गरेर हाम्रो भोजनान्ते तक्रम पिबेत मोही, तपाईँ खाना खाइसकेपछि मोही खाएपछि खाना पच्ने कुराहरू हुनु पर्यो। जब भोजन पचेकै छैन, रात्रि भोजन खाएको छ अनि सुत्न जान्छ, अनि त्यहाँबाट ग्यास निस्किन थाल्छ, शरीरलाई ऐठन हुन्छ अनि झरझर झरझर बिउजिन थाल्छ। त्यस कारणले पच्ने गरी खाना खानु पर्यो भने अर्को शारीरिक रूपमा हामी कि त योग आसन प्राणायाम गर्नु पर्यो होइन। आसन गरेपछि मनको शान्तिसँगै शरीरलाई तन्काउँदै नसा नसाबाट रगत 4B भनिन्छ, ब्लड प्रेसर, ब्रेन अनि बडी अनि ब्रेथ, र 4B को चाहिँ कन्ट्रोल हुन्छ योगा आसनबाट भने प्राणायाम गर्दाखेरि लामो गहिरो श्वास पाउँदा उत्तिखेर ब्रह्माण्डमा छरिएका ऊर्जा, अक्सिजन पुग्छ, हाम्रो चन्द्र नाडी, सूर्य नाडी सक्रिय हुन थाल्छन् र आनन्दले हामी निदाउन सक्छौँ। र प्राणायाम पनि छैन, योग पनि छैन, फिजिकल एक्टिभिटिज पनि छैन, त्यसले गर्दाखेरि मानिसहरूलाई निन्द्रा लाग्दैन भने अर्को कुरा सोसियल मिडियालाई लामो अबेरसम्म हेर्नु, स्क्रिनहरूमा हामी बसिरहनु र त्यो गर्नासाथ के हुन्छ भने दिनभरिमा एउटा न एउटा फोटोले, एउटा न एउटा स्टेटमेन्टले मनलाई डराइरहेको हुन्छ, झस्काइरहेको हुन्छ। किनभने जुन तपाईसँग छैन त्यो कुरा कसरी पाउने होला अथवा छ भने कसरी बचाउने होला भन्ने देखासेखी सोसियल मिडियामा हुन्छ। र त्यसमा पनि अब कसलाई साथी बनाइएको छ होइन, एउटा चिन्तक दर्शन, एउटा चाहिँ तपाईँको मन्थन गर्ने जीवन र जगतप्रतिको द्रष्टाहरूको फेसबुकमा तपाईँको साथी छ भने त्यसमा लेखेका सकारात्मक कुराहरूले राम्रो प्रभाव पार्छ। तर आफू सरको अथवा आफूभन्दा पनि अलि नकारात्मक मान्छेहरूको बाहुल्यता छ भने उनीहरूले गरेका पोस्ट, उनीहरूले लेखेका लेख अथवा ती कुराहरूले पनि असर पारेर हाम्रो सुत्न दिइरहेको हुँदैन भने अर्को शरीरमा एसिड जम्मा भएर होइन, एसिड भएको हुनाले त्यसलाई षट्कर्म बेला बेला पखालिरहनुपर्छ शरीरलाई पनि। हामी त बाहिर बाहिरै जनावरको आन्द्रा पखालेर खाना चाहिँ तल्लिन्छौँ, आफ्नो आन्द्रा पखालेर स्वस्थ बन्नलाई चाहिँ हामीसँग समय छैन। तसर्थ त्यो हाम्रो शरीरलाई षट्कर्म, पानी खाएर छाद्ने कुञ्जल, अनि तपाईँ शङ्ख प्रक्षालन गरेर सम्पूर्ण डिटक्स गरेर एकदम सजिलो घरमै बसी बसी प्राकृतिक रूपमा पानीले पैसा नतिरिकन प्रकृति माताले दिएको त्यो षट्कर्मले शरीरलाई सर्भिसिङ गर्ने हरेक तपाईँले 6-6 महिनामा अथवा एक हप्तामा। र त्यस्तै गरेर सकभर जमिनमा सुत्ने, जमिनसँगको सम्पर्कै हराइसक्यो। अनि घरभित्र बस्दाखेरि प्लास्टिक तपाईँ मोजा अथवा प्लास्टिकका चप्पलहरू नलगाउने, सकेसम्म करेसाबारी घर वरिपरि हामीले खाली खुट्टा हिँड्ने र त्यस्तै गरेर जहिले पनि हामी काहीँ न काहीँ प्रकृतिसँग एक घन्टा आधा घन्टा बस्ने एकान्तमा गएर, र केही भएन भने फुल हेरेर बस्नुहोस्, प्रकृतिलाई सुनेर बस्नुहोस्। र त्यो सँगसँगै हाम्रो किताब पढ्ने, पुस्तक पढ्ने र पुस्तकमा पनि असल पुस्तकहरू, जीवन र दर्शन सम्बन्धीका पुस्तकहरूलाई अध्ययन गर्ने। र यो सँगसँगै सुत्न जानु अगाडि कम्तीमा 1 घन्टा अगाडि मोबाइल सम्पूर्णहरूलाई बन्द गर्ने, इन्टरनेट घरको बन्द गरिदिने। त्यो रेडिएसनले नै हाम्रो ब्रेनमा नराम्रो असर पार्छ, हामीलाई नजाँदै पाराले हामीलाई दास बनाइरहेको छ। र यसरी हामीले यति कुरालाई मात्रै हामीले घरमा सानो कुराबाट प्रयास गऱ्यौँ भने ननिदाउने भन्ने हुँदैन। र निद्रा लाग्दाखेरि हाम्रो जमिनमा सुत्न सकियो भने अब सबभन्दा राम्रो हो। र हामीलाई खाटै चाहिएको छ। अहिले जापान जस्तो धनी देशले चाहिँ पुरा 5 स्टारहरूमा पनि जमिनमै सुत्नेछन् र कतिपय ठाउँमा हामी जमिनै सुत्छौँ, ऋषिमुनिहरूको परम्परा नै जमिनमै सुत्ने हो। त्यो श्रृङ्खलालाई हामी जति प्राकृतिक बन्छौँ निद्रा नआउने भन्ने कुरै रहँदैन। तर अहिलेको औद्योगिक रूपमा यो भोलिको समस्या पनि जटिल बन्दै गइरहेको छ र यसको सहज समाधान नै प्रकृतिको शरणमा पुग्नु हो। धन्यवाद।